हेलो साथीहरू, फाइनली कक्षा 12 को जुन छ परीक्षा फर्म खुलिसक्यो। अब जुन छ कुन कुन विद्यार्थीले फर्म भर्न पाउँछन्, कुन कुन विद्यार्थीले भर्न पाउँदैनन्, योभन्दा पहिलाको जुन छ कति वर्ष पहिलाका विद्यार्थीले के हुन्छ फर्म भर्न पाउँछन् र कसले फर्म भर्न पाउँदैन, सबै कुरा आज म तपाईँलाई के हुन्छ भिडियोमा गाइड गर्नेवाला छु। पछिल्लो वर्ष ब्याक लागेको विद्यार्थी भए पनि, यो वर्ष तपाईँको रेगुलर पढ्ने विद्यार्थी भए पनि सबैको लागि भिडियो धेरै नै के हुन्छ इम्पोर्टेन्ट छ। कुन कुन कुरामा ध्यान दिनुपर्छ र कुन कुन मिस्टेक तपाईँले गर्नुहुन्छ भने पछि गएर तपाईँलाई के हुन्छ फाइनल इक्जाममा समस्या हुनसक्छ। जस्तै कि पछिल्लो वर्षका विद्यार्थीले धेरै के हुन्छ प्रब्लम फेस गरेका हुन् कक्षा 12 को इक्जाममा। सो तपाईँलाई के हुन्छ यदि राम्रोसँग पुरै भिडियो हेर्नुहुन्छ भने सबै कुरा तपाईँले के हुन्छ मजाले बुझ्न सक्नुहुन्छ। तपाईँहरू यदि च्यानलमा नयाँ आएर भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन अवश्य गरिदिनुहोस् यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। साथीहरू जाऊँ कम्प्युटर स्क्रिनमा, त्यसपछि भिडियो सुरु गरौँ। जस्तै कि हेर्न सक्नुहुन्छ मसँग एउटा पिडिएफ फाइल छ यहाँ। यो पिडिएफ फाइल जुन छ तपाईँको साथीहरू लगभग एक या दुई दिन पहिला तपाईँको जुन छ राष्ट्रिय परीक्षा बोर्डको जुन छ वेबसाइटमा पब्लिस भएको थियो। अब यहाँ के भनेको छ, कक्षा 12 को नियमित र आंशिक परीक्षार्थीहरूको परीक्षा आवेदन फारम भर्ने भराउने सम्बन्धी सूचना। अर्थात् तपाईँको यसपालि पढ्न लागेको विद्यार्थी, रेगुलर विद्यार्थी या पछिल्लो वर्ष तपाईँको ब्याक लागेको विद्यार्थी सबैको लागि के छ यो फर्म खुल्ला गरिएको छ। अब यहाँ छ कक्षा 11 र 12 मा अध्यापनका लागि सम्बन्धन प्राप्त माध्यमिक विद्यालय क्याम्पस अध्ययन गरी 2083 सालमा सञ्चालन गर्ने कक्षा 12 को वार्षिक परीक्षा सहभागी हुन नियमित र आंशिक रजिस्ट्रेसन फारम नम्बरका सुरुका दुई अङ्क राम्रोसँग ध्यान दिनुहोस् है, कुन कुन विद्यार्थीले फर्म भर्न पाउँछन् र कुन कुन विद्यार्थीले फर्म भर्न पाउँदैनन्, सबै कुरा म तपाईँलाई के हुन्छ भिडियोमा बताउने वाला छु। कन्फ्युजन पुरै क्लियर हुन्छ। सुरुको दुई अङ्क 79, अन्तिम पटक है, राम्रोसँग ध्यान दिनु, तिनी विद्यार्थीले के हुन्छ अन्तिम पटक फर्म भर्न पाउँछन्। जुन विद्यार्थी तपाईँको जसको रजिस्ट्रेसन फर्मको सुरुमा कति छ 79 साल, अर्थात् के तपाईँको 79 सालको जुन ब्याच छन् तिनीहरूले के हुन्छ यसपालि फर्म भर्न लास्टचोटि पाउँछन्। जस्तै के हेर्न सक्नुहुन्छ यहाँ तपाईँको ठ्याक्कै कति छ 79 भयो। त्यसपछि 80 र 81 भएका परीक्षार्थी मात्रले फर्म भर्न पाउँछन्। यदि कसैको रजिस्ट्रेसन फर्ममा 78 छ भने उसले अब फर्म भर्न पाउँदैन, उसको चान्स गइसकेछ। त्यो कुरो तपाईँले के भन्छ राम्रोसँग बुझ्नुहोस्। अब यसमा हुनेछ परीक्षार्थीका लागि परीक्षा आवेदन फारम भर्ने सम्बन्धमा बोर्डद्वारा जानकारी गरिएको शैक्षिक सत्र 2082-83 को परीक्षा सम्बन्धी वार्षिक तालिका उल्लेख भएअनुसार नै 2082 साल पुस मसान्तभित्र परीक्षा शुल्क बापतको रकम दाखिला गर्न र सो समयभित्र रकम दाखिला गर्न छुटेका परीक्षार्थीहरूले 82 माघ 15 गतेसम्म विलम्ब शुल्कसहित रकम बुझाई राष्ट्रिय परीक्षा बोर्डले तोकेको ढाँचामा परीक्षा आवेदन फारम भर्न हुन सूचित गरिन्छ। अब तपाईँले के हुन्छ टाइम भनेको ठ्याक्कै छ पुस मसान्तसम्म तपाईँले फर्म भर्न पाउनुभयो। तर मानव फर इक्जाम्पल तपाईँको भर्न पाउनु भएन, केही समस्या पऱ्यो भने तपाईँले के हुन्छ यहाँ के भनेको छ माघ 15 गतेसम्म तपाईँले के हुन्छ विलम्ब शुल्कसहित पनि के हुन्छ गएर फर्म भर्न सक्नुहुन्छ। अरू पनि यहाँ केही भनेको छ, जस्तै यहाँ भनेको छ अब हेर्न सक्नुहुन्छ सम्बन्धित विद्यालय क्याम्पसहरूले परीक्षार्थीहरूले भरेको फारम सङ्कलन गरी रकम बुझाएको बैंक भाउचर डिजिटल भुक्तानी गरेको अवस्थामा सोको प्रमाणसहित 2082 माघ 25 गतेसम्म राष्ट्रिय परीक्षा बोर्डको सम्बन्धित कार्यालयमा आवेदन फर्म बुझाउन हुने सूचना प्रकाशित गरिएको छ। परीक्षा आवेदन फारम भर्दा तपसिल अनुसार गर्नु गराउन समेत राम्रोसँग जानकारी गराइन्छ भनेको छ। एउटा कुरा राम्रोसँग ध्यान दिनु साथीहरू, तपाईँले त्यो फर्म भर्दाखेरि आफ्नो नामको स्पेलिङ भयो, रजिस्ट्रेसन नम्बर भयो, यो सबै कुरा तपाईँले के हुन्छ बहुत राम्रोसँग ध्यान दिएर गर्नुपर्छ। मसँग पछिल्लो वर्ष लगभग हजारौँ विद्यार्थी के हुन्छ कनेक्टमा आएका हुन् वाट्सएपको थ्रु, जसले के हुन्छ लगभग धेरै जसो कसैलेको अब नामको स्पेलिङ बिग्रेको छ, कसैले सिम्बल नम्बर तपाईँको उल्टो पुल्टो लेख्दै थिए, कसैले तपाईँको रोल नम्बरको ठाउँमा सिम्बल नम्बर लेख्दै हुन् परीक्षामा। समस्या तपाईँको धेरै विद्यार्थीले के हुन्छन् फेस गरेका हुन्। अब त्यस्तो गल्ती तपाईँले गर्नुहुन्छ भने तपाईँले काठमाडौँ धाएको धाए गर्नुपर्छ, राष्ट्रिय परीक्षा बोर्डमा के हुन्छ तपाईँ के हुन्छ दौडेको दौडे गर्नुपर्छ। त्यो समस्या तपाईँले आउनुहोस् भन्ने कुरा के हुन्छ राम्रोसँग पुरै एकदम स्टेप बाई स्टेप सबै कुरा सुन्नु होला है। जस्तै यहाँ हुनुहुन्छ कक्षा 12 को नियमित परीक्षाको रूपमा आवेदन फारम भर्ने विद्यार्थीहरू रजिस्ट्रेसन नम्बर सुरुका दुई अङ्क 82 भएकाले 2082 सालमा विद्यालय मार्फत लिएको कक्षा 11 का सम्पूर्ण विषयको सैद्धान्तिकतर्फ न्यूनतम डी अर्थात् आन्तरिक मूल्याङ्कन प्रयोगात्मक सी ग्रेड प्राप्त भएको हुनपर्छ। न्यूनतम भनेको डी हुनपर्छ र आन्तरिक मूल्याङ्कन भएको जुन प्र्याक्टिकल हुन्छ त्यसमा तपाईँको सी ग्रेड प्राप्त गरेको हुनपर्छ भनेको छ। यो कुरा पनि तपाईँले के हुन्छ राम्रोसँग ध्यान दिनुहोस्। कक्षा 11 मा फेल भएकोले कक्षा 12 मा पढ्न पाउँदैन भन्ने तपाईँले बुझ्नुहोस् है। यसमा परीक्षा निवेदन फारमका साथ कक्षा 11 को विषय दर्ता रजिस्ट्रेसन कार्ड र विद्यालयबाट प्रदान गरिएको कक्षा 11 को ग्रेड सिट, ठिक छ। यो सबै कुरा तपाईँले के हुन्छ बुझ्न सक्नुहुन्छ। तपाईँले कक्षा 12 को फर्म भर्न चाहनुहुन्छ परीक्षाको भने तपाईँले के हुन्छ कक्षा 11 को पनि के हुन्छ पुरै डिटेल के हुन्छ सबमिट गर्नुपर्छ होला। ओके, अरू भनेको छ यहाँ परीक्षा आवेदन शुल्क।
प्रति विद्यार्थी 800 रुपियाँ। राम्रोसँग ध्यान दिनुहोस् है, परीक्षाको फारमको रुपियाँ कति छ? 800 रुपियाँ वा विलम्ब शुल्कसहित प्रति विद्यार्थी 1600, अर्थात् डबल दस्तुरमा तपाईँले भर्दाखेरि के हुन्छ? 1600 हुन्छ। यदि कुनै विद्यालयले तपाईँलाई बढी चार्ज गरेको छ भने तपाईँले कुरा उठाउन पाउनुहुन्छ मजाले। यसमा तपाईँको हुन्छ, किनकि यो पैसा तपाईँको एनइबीमा जाने हो, विद्यालयसँग यसमा खासै उ छैन। त्यसमा यदि विद्यालय कुनै कुनै विद्यालय जुन प्राइभेट बोर्डिङहरू हुन्छन् तिनीहरूले के हुन्छन् बढी चार्ज गर्न खोज्छन्, त्यो ठाउँमा तपाईँले के हुन्छन् भन्न पाउनुहुन्छ मजाले। अर्को छ यहाँ बोर्डद्वारा बाह्य परीक्षक खटाई प्रयोगात्मक परीक्षा लिने प्रयोगात्मक परीक्षाका लागि विद्यार्थीले प्रति विषय रु 100 रुपियाँ के हुन्छ बुझाउनु पर्ने हुन्छ भनेको छ यहाँ। अब यिनी सबै सामान्य कुरा हुन् साथीहरू, यो तपाईँले के हुन्छ त्यति खासै उ गर्न पर्दैन, सिम्पल कुरा हुन्। जब विद्यालयले तपाईँलाई भनिदिन्छ सबै कुराहरू। अब अरू पनि यहाँ केही छन्, राम्रोसँग ध्यान दिएर हेर्नु सबै जुन यहाँ भनेको छ। म तपाईँलाई अझै पनि के हुन्छ इम्पोर्टेन्ट टपिकहरू म तपाईँलाई के हुन्छ बुझाइदिन्छु। जुन अवधि र प्रयोजनका लागि रकम दाखिला गर्न भनिएको सो अवधिभित्र ब्याङ्क भाउचर सोही प्रयोजनका लागि मात्र प्रयोग गर्न पाइनेछ, सोभन्दा फरक मितिको भाउचर स्वीकार्य गर्ने छैन। त्यो तपाईँले लगभग बुझ्न सक्नुहुन्छ कि ब्याङ्कको जुन भाउचर हुन्छ त्यो ठ्याक्कै डेट अनुसार के हुन्छ म्याच गर्नुपर्छ। नियमित र आंशिक दुवै समूहका विद्यार्थीहरूले तोकिएकै परीक्षा केन्द्रमा परीक्षा दिनुपर्नेछ। परीक्षा केन्द्र परिवर्तन गर्न पाइने छैन। त्यो त लगभग सबैलाई थाहा छ। जुन ठाउँमा हाम्रो परीक्षा केन्द्र जान्छ आफ्नो इक्जाम सेन्टरमा गएर के हुन्छ इक्जाम दिने, अरू ठाउँमा जान पाइन्न भन्ने कुरा सबैलाई थाहा छ। कक्षा 12मा अध्यापन हुने फिजिक्स भयो जस्तै यहाँ केही सब्जेक्ट भनेको विषयको बाह्य परीक्षक बोर्डका सम्बन्धित कार्यालयद्वारा नियुक्त गरी प्रयोगात्मक परीक्षा सञ्चालन गरिनेछ। उक्त परीक्षाको समय तालिका सम्बन्धित विद्यालयका प्रधानाध्यापक राष्ट्रिय परीक्षा बोर्ड सम्बन्धित कार्यालयसँग समन्वय गरी 82 को फागुन 19 गतेसम्म तय गर्नुपर्छ भनेको छ। उक्त प्रयोगात्मक परीक्षा 2082 चैत्र 30 गतेभित्र सम्पन्न गरी परीक्षार्थीहरूको प्राप्त अङ्क अनलाइन इन्ट्री र हार्ड कपी र सफ्ट कपी 2083 वैशाख 15 गतेभित्र बोर्डको सम्बन्धित कार्यालयमा बुझाउनु पर्ने हुन्छ। माथि उल्लेखित 5 विषय बाहेकका अन्य विषयहरूको प्रयोगात्मक आन्तरिक परीक्षा समेत सोही अवधिभित्र सम्पन्न गरी परीक्षा 2083 वैशाख 15 गतेभित्र के हुन्छ बोर्डको सम्बन्धित कार्यालयमा बुझाउनु पर्नेछ। ती विषयहरूका लागि आन्तरिक तथा बाह्य परीक्षाको व्यवस्था विद्यालय स्वयंले गर्नुपर्नेछ। यो प्र्याक्टिकल कुरा हो। प्र्याक्टिकल कुरा तपाईँको हुन्छ विद्यालयले आफै के हुन्छ म्यानेज गर्नुपर्ने कुरा हो। तब विद्यार्थीसँग त टेन्सन भएन त्यो सबै। आंशिक परीक्षार्थीको रूपमा सहभागी हुने परीक्षार्थीले आफू कक्षा 12 को नियमित परीक्षामा जुन विद्यालयबाट आवेदन फारम भरी परीक्षा दिएको हो सोही विद्यालयबाट मात्र आवेदन फारम भर्न पाउनुपर्ने हुन्छ। अब कक्षा 12मा तपाईँले जुन ठाउँबाट पढ्नुहुन्छ त्यही ठाउँबाटै फर्म भर्न पाउनुहुन्छ, त्यो सबै कुरा थाहा छ, अरू विद्यालयबाट भर्न पाइन्न। कक्षा 11मा जुन विषय र समूहबाट अध्ययन गरेको हो कक्षा 12मा समेत सोही विद्यालय, सोही विषय र सोही समूहबाट आवेदन फारम भर्नुपर्ने हुन्छ। जुन विषयहरू तपाईँले कक्षा 11मा पढ्नुहुन्छ त्यही विषयमा तपाईँले के हुन्छ 12मा पनि के हुन्छ फर्म भर्नुपर्छ। अर्थात् तपाईँ यदि म्यानेजमेन्टदेखि हुनुहुन्छ भने कक्षा 12मा गएर एजुकेसनमा फर्म भर्न पाउनु भएन, त्यही भर्न गएको छ। त्यो त लगभग सबै कुरा थाहै छ। त्यस्तो अरू केही अरू कुनै सब्जेक्ट तपाईँले यसमा इन्क्लुड गरिदिनुहुन्छ भने तपाईँको फर्म रद्द हुनसक्छ भनेको छ यहाँ। ओके, आंशिक परीक्षार्थीहरूले जुन पछिल्लो वर्षको जुन विद्यार्थीहरूको ब्याक लागेको थियो है उहाँहरूको लागि जुन छ भनेको छ, आंशिक परीक्षार्थीहरूले रजिस्ट्रेसन फारमका सुरुका 2 अङ्क भनेको 79, 80 र 81 भएकाले मात्रै तपाईँको जुन विषयमा एनजी लागेको थियो त्यो विषय मात्रै के हुन्छ फर्म भर्नुपर्ने हुन्छ। जस्तै अब्सेन्ट हुन्छ या तपाईँको एनजी लागेको हुन्छ मात्रै भर्नुपर्ने हुन्छ। बाँकीहरू पनि कुरा यहाँ के भनेको छ जुन सिम्पल कुरा नि सबै लगभग मैले प्रत्येक भिडियोहरूमा लगभग बताइरहेको हुन्छु तपाईँहरूलाई, सिम्पल कुरा छन्। बाँकीहरू तपाईँलाई केही यता जान्नुपर्ने छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, या तपाईँले के हुन्छ भने यसको जुन छ पिडिएफ जुन छ फर्म तपाईँले के हुन्छ गएर डाउनलोड गर्न सक्नुहुन्छ एनइबीको वेबसाइटमा। साथीहरू तपाईँलाई अझै पनि यसमा केही छ प्रब्लम, केही जान्नुपर्ने छ भने मलाई कमेन्ट गर्नुहोस्, म रिप्लाई गर्छु। अनि साथीहरू आजको भिडियो यति नै हो, भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, thank you so much.